नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, नेपालमा अहिले 67,000 राष्ट्रिय गैर सरकारी संस्था दर्ता छन्। त्यसमध्ये 42,000ले काम गरिरहेका छन् भने 200को हाराहारीमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू कार्यरत छन्, जसको उद्देश्य नेपालमा आएर कुनै न कुनै प्रकारका शक्तिहरूको पछाडि लागेर ब्याकिङ गर्नु हो र उनीहरूको भूमिका निष्पक्ष नभएको तर्क यसलाई चिनेका नजिकबाट नियालेकाहरूको छ। खास गरी नेपालको धर्म, जाति र अन्य विविध विषयका एजेन्डाहरूलाई गैर सरकारी संस्थाहरूले मूल प्रवाहमा ल्याउने र त्यस्ता एजेन्डाहरूमाथि आफ्नो बहस र स्वार्थ केन्द्रित बहस चलाउने काम गरिरहेका छन्। नेपालमा 11 अर्बको हाराहारीमा अहिले वार्षिक बजेट रहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको भूमिका के साँच्चै निष्पक्ष छ? पछिल्लो पटक एमनेस्टी इन्टरनेसनलको जुन प्रकरण सार्वजनिक भएको छ त्यसले पनि पुष्टि गर्छ कि यहाँ आएका जति पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन् उनीहरू विदेशमा धारणा बनाउँछन् र नेपालको परिवेशभन्दा बाहिर गएर आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्छन्। पछिल्लो पटक पाकिस्तानमा सेभ the children नर्वेलाई प्रतिबन्ध लगाइएको छ र यस्ता उदाहरणहरू विश्वमा प्रशस्त पाइन्छ, जहाँ पृथकतावादी आन्दोलनमा उकासिएको छ, जहाँ जनजाति मुद्दालाई चाहिने भन्दा बढी ब्याकिङ गरिएको छ र यस्तै एजेन्डाहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले उठाइरहेका छन्। यसै परिप्रेक्ष्यमा आज हामी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई नजिकबाट नियालिरहनुभएका अधिवक्ता तथा कानुन आयोगका पूर्व सचिव मोहन बन्जाडे हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको मैले पृष्ठभूमि केही भने, कस्तो देख्नु भएको छ? अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू नेपालमा के कारण आइरहेछन्? आज 200को हाराहारीमा पुगिसके, भूकम्पपछि 7वटाले स्वीकृति ल्याएछन् कार्यक्रम सञ्चालन गर्छु भनेर, के कारण आइरहेछन् अन्तर्राष्ट्रिय गैर सरकारी संस्था?
नेपालमा आउनुपर्ने तीन चारवटा कारणहरू देखिन्छन्। एउटा कारण चाहिँ नेपालका बारेमा इतिहास लेख्ने साबिकका चाहिँ सैनिक अफिसरहरू र चाहिँ केही रिपोर्टिङ गर्ने केही पादरीहरू, जसले चाहिँ नेपालका बारेमा केही भ्रमात्मक कुराहरू चाहिँ लेखेर पठाए। उदाहरणको लागि तपाईँ किर्क प्याट्रिकको एन एकाउन्ट टु नेपाली भन्ने चाहिँ इतिहासको किताब छ। त्यो किताबको चाहिँ अनुसूची 3 मा जुन कुरा जिसेपीले लेखेका छन् पृथ्वीनारायण शाहकालीन कुराहरू उल्लेख गर्दै त्यसबाट धारणा बनाएका केही एउटा खास विश्वास प्रणालीमा आधारित रहेका मान्छेहरू जो तिब्बतमा पनि आँखा लगाइरहेका थिए र जसको नेपालमा पनि स्वार्थ थियो, ती व्यक्तिहरूका रिपोर्टका आधारमा लेखिएका किताबहरूबाट धारणा बनाएका एक थरी खास आस्थाको प्रचार प्रसार गर्न आउने संस्थाहरू छन्। अर्को थरी चाहिँ अन्तर्राष्ट्रिय महासन्धिहरूमा जुन प्राविधिक सहायता या सहयोग भन्ने प्रबन्धहरू हुन्छन् त्यस अन्तर्गत नेपालमा आउने चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्। अर्को चाहिँ संस्थाहरू भनेका नेपालमा केही राम्रो होस् यो भन्ने कारणले आएका संस्थाहरूको सङ्ख्या एकदमै कम छ। र अर्को थरी यहाँ चाहिँ आफ्नो मुलुकमा प्रतिस्पर्धा गर्न नसकेका मान्छेहरूको एउटा जमात छ त्यहाँ, जो चाहिँ त्यहाँ आफ्नो जब प्रतिस्पर्धामा आउन सक्दैन, उनीहरूको लागि यो चाहिँ लामो समयसम्म जब जागिर या प्राप्त गर्ने स्थानको रूपमा ती संस्थाहरूलाई प्रयोग गरेर नेपालमा आएर काम गरेको देखाउन चाहन्छन्। र त्यसमा चाहिँ खास गरेर उनीहरू अघि तपाईँले भन्नुभयो जस्तै खास किसिमको प्रवृत्त धारणा बनाएर उनीहरू आउँछन्।
म तपाईँलाई सोध्छु, तपाईँलाई यो धारणामा जाउँला हामी कि जति पनि गैर सरकारी संस्थाहरू छन्, समाज कल्याण परिषदले दर्ता गर्दा अथवा प्रशासन कार्यालयमा दर्ता हुँदा उनीहरूको उद्देश्य भनेको सेवाभाव हुन्छ, हैन? देखाउने दाँत एउटा र गर्ने काम अर्को, यो तारतम्यता कतिको मिल्दैन। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जे भनेर नेपालमा आइरहेका छन्, 11 अर्बदेखि 15 अर्बको हाराहारीमा बजेट वार्षिक रूपमा ल्याइरहेका छन्, के भनेर आउँछन् र गर्छन् के?
उनीहरू खास गरेर चाहिँ गरिबी निवारणका कुरा गर्ने अनि सामुदायिक विकासका कुरा गर्ने र खास गरेर सामाजिक मुद्दाहरू उठाउने भनेर आउँछन्। ती कुनै पनि संस्थाहरू अधिकतर संस्थाहरूको अधिकतम रकम चाहिँ नेपालीहरूको बिचमा फुट कहाँनिर पैदा गर्न सकिन्छ भन्ने कुरामा उनीहरूको खोजनीति हुन्छ। नेपालको राज्य प्रणाली सरकारसँग असन्तुष्ट रहेका मान्छेहरू कहाँ कहाँ छन् तिनीहरूलाई खोजी गर्छन् र ती मान्छेहरूको जम्मा तय गरेर भिन्न भिन्न चाहिँ आवरणमा ती मान्छेहरूलाई भिन्न भिन्न काममा उनीहरूलाई यहाँ नेपालीहरूलाई पनि प्रयोग गर्छन् र उनीहरू जुन एजेन्डा लिएर उहाँहरू आएका हुन् त्यो एजेन्डाको निमित्त यी नेपाली चाहिँ 21औँ शताब्दीका दासहरूलाई उनीहरूले चाहिँ औजारको रूपमा चाहिँ प्रयोग गर्छन्। र यहाँभित्र चाहिँ नेपालको राज्य प्रणाली, नेपालको संस्कृति, नेपालका परम्परा, नेपालको चाहिँ धरोहरहरू, नेपालको इतिहासलाई भ्रमित गर्ने, त्यसबाट जनतालाई विचलित गर्ने, वितृष्णा पैदा गराउने काममा यी नेपाली औजारहरू र ती चाहिँ त्यहाँबाट चाहिँ पहिले नै प्रवृत्त धारणा बनाएका मानिसहरूको एउटा चाहिँ नेक्सस तयार हुन्छ र त्यसले चाहिँ सेवाका नाममा चाहिँ व्यापार गर्छ, आफ्नो आफ्नो चाहिँ आस्था प्रणालीको प्रचार प्रसार गर्छ। तपाईँले चामलका बोरामा प्रचार सामग्रीहरू पनि फेला पार्नुभयो, म नाम लिन चाहन्न, प्रचार सामग्रीहरू फेला परे।
बाइबल भेटियो होइन,
त्यस्तै गरी चाहिँ आस्थाका आधारमा मानिसहरूलाई सहयोग दिने वा नदिने भन्ने कुरो चाहिँ यहाँ खास वर्गबाट भयो। यद्यपि ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को रूपमा चाहिँ प्रस्तुत गरेर नेपालको सरकार र नेपालीहरूका प्रति एमनेस्टी इन्टरनेसनल अर्को रूपमा चाहिँ त्यहाँका चाहिँ एसियाका डाइरेक्टरले चाहिँ अर्को रूपमा प्रस्तुत गरे नेपालका खास वर्गका मान्छेलाई दिएन भनेर नेपालको सरकारको तर्फबाट, नेपालका राजनीतिक दलहरूको तर्फबाट त्यहाँ कुनै मान्छेको चाहिँ दलको प्रमाणपत्र हेरेर काम गरिएको होइन।
एमनेस्टी इन्टरनेसनलले
नेपाल सरकारका अधिकृतहरू, सैनिकहरू, सशस्त्र प्रहरीहरू, नेपाल प्रहरी कसैले पनि, निजामती कर्मचारी कसैले पनि चाहिँ प्रमाणपत्र हेरेर चाहिँ त्यहाँ राहत वितरणमा यसलाई दिने र नदिने भनेको होइन। त्यहाँ उनीहरूका प्रमाणपत्रहरू थिए भने पनि त्यहीँ कहीँ पुरिएका थिए, उनीहरूसँग थिएनन् र उनीहरूको अनुहारबाट यो मान्छे यो दलको भन्ने त्यहाँ देखिँदैन। त्यस कारण चाहिँ र एउटा मानवता गैर मानवीय कुराहरूसँग अब अपाङ्गता भएका व्यक्तिहरूलाई पनि विभेद गरियो भन्ने किसिमको चाहिँ अमानवीय टिप्पणी चाहिँ ती बेनेट भन्ने व्यक्तिले गरेका छन्।
म तपाईँलाई सोध्छु, या तपाईँले उल्लेख गर्न खोज्नु भएको रिचर्ड बेनेट जो OHCHR मा बसेर नेपालमा लामो समय बसेर आएको थिए र उनी भूकम्प गएपछि नेपाल आए र एमनेस्टी इन्टरनेसनल आज विवादको घेरामा छ, जसले सीके राउतको पक्षमा वकालत गर्यो भनेर आज त्यहाँका 9 सदस्यले 11 सदस्यमध्ये 9 सदस्यले राजीनामा दिइरहेका छन्। यो एमनेस्टी प्रकरणले के देखाउँछ कि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको छविमाथिको प्रश्न हो कि होइन?
सबभन्दा पहिले म बेनेटको बारेमा आफ्नो चाहिँ कन्फ्रन्टेसन भएको कुराबाट सुरु गर्छु। म त्यसबेला नेपाल सरकारको सचिव थिएँ। मुख्य सचिव, त्यस बेलाका मुख्य सचिवसँग काउन्टर सिग्नेचर गरेर एउटा चिठी हामीलाई प्राप्त भयो, जो आश्चर्यजनक कुरो थियो। प्रोटोकलले मुख्य सचिव र बेनेटको त्यो पद मिल्ने पद थिएन। हामीले त्यसमा चाहिँ एक किसिमको प्रतिकार जस्तो पनि त्यहाँ जनायो, मुख्य सचिवसित त्यहाँ प्रतिक्रिया व्यक्त गऱ्यौँ, किन यो प्रोटोकल नमिल्ने मान्छेसँग हस्ताक्षर गरिन्छ, किन चाहिँ नेपाल सरकारको लोगोसँग अरू कतिपय संस्थाहरूको लोगो एकै ठाउँमा राखेर चाहिँ नेपाल सरकारका अधिकारीहरूले काम गर्छन्, निम्ता मार्छन् र त्यो प्रोटोकलको मान्छेसँग नेपाल सरकारका सबै सचिवहरूलाई किन सोल्टी होटलमा जम्मा गरियो भन्ने बारेमा हामीले त्यहाँ केही सचिवहरूले प्रश्न उठायो र जब उनी चाहिँ त्यहाँ गएर आफ्नो कुरा राख्न थाले त्यसपछि उनले चाहिँ मानव नेपालका सचिवहरू मानव अधिकारको बारेमा क ख ग अथवा एबिसिडी पनि जान्दैनन् भन्ने जस्तो गरे। यसरी उनले चाहिँ हामीलाई त्यहाँ चाहिँ प्रभावित गर्न खोजे कि हामीले त्यहाँ र खास गरेर मैले र अर्को एकजना साथीले हामीले त्यहाँ काउन्टर गऱ्यौँ। उनले चाहिँ कतिपय समावेशिताको कुरा उठाए, विगतमा भएको अन्यायका बारेमा कुरा उठाए, हामीले त्यसमा काउन्टर प्रश्न गऱ्यौँ। तिम्रा मुलुकमा भएको अन्यायको बारेमा हामीलाई प्रश्न गर्ने अधिकार छ कि छैन? त्यहाँका न्युजिल्यान्डका एबोरिजिनहरूको विरुद्धमा भएको कुरामा अथवा युरोपमा चाहिँ अफ्रिकन मूलका मान्छेहरूलाई दास बनाइएका कुराहरूमा हाम्रो अधिकार छ कि छैन? युएन भन्ने संस्था स्वयंमा तिम्रो संस्था पारदर्शी छ कि छैन जहाँबाट तिमी आएका छौ? तिम्रो संस्थामा कुन कुन रङका मान्छे छन् र तिमीले यहाँ हाम्रा अमुक रेसका मान्छेमा कुरा गरिरहेको छौ, तिमीहरू चाहिँ कुन विश्वास प्रणालीका मान्छे धेरै छन्? किन यहाँ रिजर्भेसन चाहिन्छ भने युएन सिस्टमभित्र अरू विश्वास प्रणालीका मान्छेलाई, अरू रङका मान्छेलाई, एसियनलाई, अफ्रिकनलाई, दक्षिण अमेरिकी मान्छेहरूलाई किन रिजर्भेसन चाहिँदैन उसो भए यहाँ कुरा गर्नलाई भनेर हामीले त्यहाँ प्रश्न गरेपछि उनी अलि अमिला भएर तिमी पहिले हामीलाई जे सिकाइरहेका छौ पहिले तिमी त्यो सिक र
आफ्नो व्यवहारमा लागू गर, तिम्रो संस्थाबाट लागू गर
त्यहाँ चाहिँ हामीलाई न्युजिल्यान्डमा तिम्रो देशमा गएर यो कुरा भन्ने हामी अधिकार राख्छौँ, तिम्रो देशको कानुनले हामीलाई कारवाही गर्छ गर्दैन, तिमीलाई अन्तर्राष्ट्रिय युएनको टोपी लगाएको भरमा यी सबै गर्ने अधिकार छ भनेर हामीले त्यहाँ प्रश्न उठाएका थियौँ। र त्यो कार्यक्रम सञ्चालनको हुँदाहुँदैको बिचमा तत्कालीन मुख्य सचिवले त्यो कार्यक्रम छोडेर नै बाहिर निस्किनुपर्ने स्थिति त्यहाँ पैदा भयो। मेरो एकजना साथी, मैले अहिले उहाँको नाम लिँदा त्यति राम्रो हुन्न, उहाँले तिमीहरू आफ्नो कमाइ गर्न आएका हौ, कमाइ गरेर बस, हामीलाई यसमा इन्भल्भ नगर भन्ने सम्मको शब्द हामीले त्यहाँ प्रयोग गरेका थियौँ।
प्रयोग भयो। जस्तो रिचर्ड बेनेटले अहिले भूकम्प प्रभावित क्षेत्रहरूको अब आउने साथ के भन्यो भने एमनेस्टी इन्टरनेसनलका उनी अहिले निर्देशक हुन् होइन, उनले के भन्यो भने नेपालमा एसिया डाइरेक्टर, अनि उनले निर्देशकको हैसियतमा के भन्यो भने नेपाल आए, अब नेपाल सम्बन्धी पहिल्यै धारणा बनाएर आए, अनि यहाँ आए जनजातिहरूले पाएनन्, अनि दलितहरूले पाएनन्, अपाङ्गहरूले यहाँ चाहिँ राहत पाएनन् भने, जबकि उनी कुन कति जिल्लामा गए त्यो पनि थाहा छैन, तर उनी के मिसनमा आएका थिए र किन यस्तो भने
एसिया डाइरेक्टर भयो के भन्दाखेरि यहाँ उनीहरूको लागि काम गरिदिने 21औं शताब्दीका दास दासी र कमारा कमारीहरू छन्। तपाईँले चाहिँ हेर्नुभयो भने भारतमा इस्ट इन्डिया कम्पनी आउँदाखेरि कुनै हात हतियार लिएर आएको थिएन त्यहाँ। त्यहीँ भएका मान्छेहरूको प्रयोग, त्यस्तो मेन्टालिटीका मान्छेहरू, पैसा नै सबै थोक हो र विदेशीहरू नै सबै थोक हुन्, तिनीहरूले नै सबै थोक गरिदिन्छन् भन्ने एक किसिमको तिनीबाट फाइदा लिने 21औं शताब्दीका कमारा कमारी या दास दासी भन्छु, परजीवी भन्छु म, ती परजीवीहरू यहाँ उनीहरूका छन्, प्लान्टेड गरिएका छन्। ती मान्छेहरूले उनीहरूले चाहे जस्तो प्रतिवेदन दिन्छन्, दिएनन् भने ती हटाइन्छन्, त्यो दिए बापत उनीहरू पुरस्कृत हुन्छन् र त्यही एउटा चाहिँ प्रायोजित प्रतिवेदन उहाँबाट तयार हुन्छ अनि यहाँ आउँछन् र त्यही अनुसार उनीहरू बोले जान्छन्। र तपाईँ आएर आधा घन्टामा चाहिँ यहाँ चाहिँ सैनिकले चाहिँ पछाडिपट्टि बोरामा बोकेर लिएर गएको चाहिँ सामान, प्रहरीले बोरामा बोकेर लिएर गएको सामान देखिया छैन, त्यसको बारेमा चर्चा छैन। यहाँ सेनाका विरुद्धमा त्यहाँ अलिकति प्रश्न उठाइएको छ। त्यसमा चाहिँ यहाँ आएर चाहिँ 15 मिनट हेलिकप्टरबाट चाहिँ ओर्लेर चाहिँ उनी पहिले नै तयार भएको प्रतिवेदन तयार गरिएको चाहिँ प्रायोजित प्रतिवेदनका आधारमा जुन वक्तव्य उनका आएका छन्, म पछिल्लो वक्तव्य होइन अघिल्लो वक्तव्य कुरा गरिरहेको छु, जुन वक्तव्य आएका छ त्यो हामी नेपाल र नेपालीहरूको अपमान गर्ने वक्तव्य हो त्यो। मैले त्यो वक्तव्य थरोली पढेँ आज बिहान। त्यो हामी नेपालको सरकार, नेपालको राज्य प्रणाली, नेपालको सेना, प्रहरी विभिन्नलाई चाहिँ अपमानित गर्ने चाहिँ त्यो किसिमको वक्तव्य उनले दिएका छन्। र उनी ती जातीय कुराहरूमा रुमली, उनीहरू यसरी किन रुमलिन चाहन्छ भन्दा त्यहाँ एबोरिजिनलाई जुन अन्याय गरिएको छ नि तिनीहरूका देशमा, या अफ्रिकन मूलका मान्छेहरूलाई अरू मुलुकमा जुन किसिमको अन्याय विगतमा गरियो त्यो अन्यायको बारेमा एसियनहरूले, अफ्रिकनहरूले, दक्षिण अमेरिकी मान्छेहरूले कुरा नउठाउन् र हामीले नै तिनीहरूको देशभित्र जातीय कुरा उठाइदियौँ भने तिनीहरू यही अल्मलिन्छन्।
हो।
र हामीले उनीहरूले विगतमा गरेको अन्याय 1969 भन्दा अगाडिसम्म चाहिँ कालाहरूलाई चाहिँ जातिका मान्छेहरूलाई, अफ्रिकन मूलका मान्छेहरू चाहिँ dogs and blacks are not allowed लेख्ने मान्छेहरूका हुन् यिनीहरू। र त्यहाँ न्युजिल्यान्डमा अथवा अस्ट्रेलियामा को मान्छे गएका हुन्, किन त्यहाँ पठाइएका हुन्, किन गएका हुन् भन्ने बारेमा फेरि आफ्नै इतिहास छ। फेरि त्यो बाधा गर्दा उनीहरूलाई अलिकति दुःख छ, त्यो कुरा भनिरहनु हुँदैन।
दर्शकहरू, हामी छ प्रश्नमा छौँ र छ प्रश्नमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले खास गरी नेपालमा गरिरहेका गैर कानुनी गतिविधिहरू जसलाई प्रतिबन्ध गरिनुपर्छ र हाम्रो स्वाभिमानमाथि उठाइरहेका प्रश्नका विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, हामी छ प्रश्नमा छौँ र छ प्रश्नमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालमा सञ्चालन गरिरहेका गैर कानुनी धन्दा जसलाई बन्द गरिनुपर्छ भन्ने आवाज उठाइरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा पूर्व सचिव मोहन बन्जाडे हुनुहुन्छ र हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ कि उनीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा धारणा बनाएर आउँछन्, नेपालमा आएर त्यही प्रायोजित धारणालाई यहाँ मलजल गरेर त्यही बोल्छन् अथवा त्यसमा अलिअलि परिमार्जन हुन सक्छ। नेपालमा कसले चाहिँ यो कसको आडमा कसको ब्याकिङ चाहिँ नेपालमा ती गैर सरकारी संस्थाहरूलाई छ, को को यसबाट बढी फाइदा लिइरहेका छन्, त्यसबाट तिनीहरूका पैसाहरूबाट यहाँ कमाउने धन्दा चलाइरहेका छन्?
जर्नी गराउने व्यवस्था मिलाइन्छ र उनीहरूले चाहिँ त्यहाँभित्रका सूचनाहरू ती सरकारमा भएका त्यहाँ भएका मान्छेहरूले त्यहाँका सूचनाहरू दिन्छन् र त्यहाँ सरकारका कमी कमजोरहरू त्यहाँसम्म उनीहरूकासम्म पुर्याइन्छन्। अनि जो
उनीहरू त्यसलाई एजेन्डा बनाउँछन्, उचाल्छन्, अनि त्यसपछि त्यसकै नाममा बजेट फेरि ल्याउँछन्।
गर्छन् र आफू नै र उनीहरूले के गर्छन् भन्दाखेरि सरकारभित्र हुनेले उनीहरूको एजेन्डामा काम पनि गरिन्छन्। यो चाहिँ अलिअलि कार्यपालिका पनि देखिन्छ, अलिअलि विधायिका पनि देखिन्छ। अब केही वर्ष यता थोर बहुत न्यायपालिकातिर पनि केही एनजिओ आइएनजिओहरूको प्रभाव बढ्दै गएको भन्ने कुराहरू चाहिँ हामीले कानुन व्यवसायीहरू मित्रहरूसँग कुरा गर्दा र केही चाहिँ गर्दा देखिन्छन्। र यस्ता मान्छेहरूको चाहिँ तपाईँले पासपोर्ट हेर्नुभयो भने यी पासपोर्टमा सबभन्दा धेरै यस्ता संस्थाहरूबाट उडान गर्ने मौका पाउने व्यक्तिहरू, यसमा मलजल गर्ने व्यक्तिहरू हुन् भनेर चाहिँ देखिन्छ। र यहाँ भएका उनीहरूको सम्पत्ति जस्तो सरकारी कर्मचारीहरूको या सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको चाहिँ सार्वजनिक सम्पत्ति सार्वजनिक गर्नुपर्ने हुन्छ, के अरे उनीहरूले विवरण दिनुपर्ने हुन्छ। त्यस्तै यस्ता यी व्यक्तिहरू अनुहार लगभग लगभग धेरै मान्छेलाई थाहा छ। यो क्षेत्रमा अलिकति रुचि राख्ने मान्छेहरूले यो दलका यो मान्छेहरू चाहिँ यसमा छन्, यहाँबाट फाइदा लिन्छन्, अत्यधिक पारिश्रमिक लिन्छन् भन्ने हुन्छ। मेरो एकजना मित्र हुन्छ, पहिले सरकारी सेवा हुन्थ्यो, अहिले पनि हुन्छ, म नाम लिन्न। अस्ति उहाँले भन्नुभयो, मोहनजी हामी हुँदाखेरि एउटा क्लास लिएको 25,000सम्म दिन्थे भनेर भन्नुभयो।
त्यो भनेको पैसाको प्रभावमा राष्ट्रिय सरकारी कर्मचारी, राजनैतिक नेतृत्व अनि त्यो बाहिर रहेका जम्मै सङ्घ संस्थाहरूलाई हातमा लिने र कब्जामा लिने अनि त्यहाँबाट सूचना चुहाउने, त्यही सूचनालाई ब्याकिङ गर्ने, पछि गएर निष्कर्षमा पनि आफ्नो धारणा के हो त्यो दिएर जाने।
धेरै फेरि कस्तो भने यी चाहिँ कुनै एक्सपर्टहरू होइनन्। हेर्नुहोस्, यहाँ जो परामर्शदाता भनेर आउँछन्, यहाँ तपाईँ विज्ञानको विषयको परामर्शदाता कहिले आएको देख्नु भएन नि। जलस्रोतको बारेमा केही प्राविधिक परामर्शदाताहरू आएका छन् होइन भनेदेखि अधिकांश त परामर्शदाता भनेका जर्नलिस्टहरू आएका हुन्। र ती को हुन् भन्दाखेरि आफ्नो म कानुनको मान्छेको कुरा गरौँ, कानुनको मान्छे एउटा कुनै अमेरिकन कानुन राम्रो अध्ययन गरेको मान्छे पनि त्यो त्यहाँको फेडरल जुडिसियरीमा सङ्घीय अदालतमा जब खोज्छ, त्यसपछि भएन भने स्टेटको जुडिसियरीमा जब खोज्छ, त्यसपछि भएन भने एटर्नी जनरल र प्रोसिक्युसनमा जब खोज्छ, त्यसपछि भएन भने प्राइभेट सेक्टरमा जब खोज्छ, युनिभर्सिटीको प्रोफेसर खान खोज्छ, त्यसपछि अरू त्यहीँभित्र काम गर्नु खोज्छ। ती कुनै पनि काममा प्रतिस्पर्धा गर्न नसकेको मान्छे हामी कहाँ चाहिँ परामर्शदाता भएर आउँछ। जलस्रोतकै सेक्टरमा मेरो एकजना साथीले मलाई भन्नुभएको एउटा चाहिँ रिपोर्ट उहाँ कहाँ पेस भयो, उहाँ अहिले पनि पढ्न भएको हुनाले म नाम लिन्न, तर त्यो रिपोर्ट हेर्दाखेरि के देखियो भने ठाउँ ठाउँमा चाहिँ अर्को कुनै देशको नाम देखियो। नेपालमा प्रस्तुत भएको प्रतिवेदनमा त नेपालको नाम हुनुपर्ने, कहीँ कहीँ चाहिँ कम्प्युटरबाट चाहिँ कट पेस्ट गर्दाखेरि चाहिँ नेपालको नाम आयो, कहीँ कहीँ चाहिँ अक्षरहरू यताउति पढ्दाखेरि त्यो चाहिँ डिलिट भएन र पुरानै नाम रह्यो। अनि पछि
भने मतलब त्यो देशको त्यसमा नेपालको नाम मात्रै राख्यो।
रिपोर्ट नाम राखेर बुझाइयो र पछि भयो एउटा। दोस्रो चाहिँ म निर्वाचन आयोगमा सहयोग गर्न जान्थेँ, कानुन आयोगमा हुँदाखेरि एकजना मान्छे एकजना परामर्शदाता नियुक्त गरिएको थियो त्यहाँ। अनि कुनै एउटा बैठकमा उनी आएनन्, किन आएनन् भनेको उनलाई नियुक्त गरेको करिब 1.5 महिनापछि नेपालमा संविधान सभाको चुनाव हुने हो कि संसदको चुनाव हुने हो भनेर त्यहाँको कानुन अधिकृतलाई सोधेछन् उनले। त्यस्तो आधारभूत कुरा संविधान सभाको चुनाव हुँदैछ, 1.5 महिनासम्म उसलाई विधायिकाको चुनाव हो कि संविधान सभाको चुनाव हो भन्ने थाहा नभएको मान्छे 1.5 महिनासम्म चाहिँ ऊ चाहिँ पेखाएर बस्यो। भने यस यी उदाहरण हुन्। यस्तो त्यस कारण चाहिँ यी कुनै यसमा विज्ञान प्रविधि इत्यादिको क्षेत्रमा विकास निर्माणका चाहिँ संरचना निर्माणमा, भौतिक निर्माणमा आइएनजीओहरू कहाँ लगाइन्छ? इभन युएन सिस्टमले पनि संरचना निर्माणमा खास गरेर रोजगारी, सबै मान्छेको रोजगारीको विषयमा लागू गर्दैन। जहाँ मान्छेलाई समाजबाट फुटाएर अलग गरेर अमुकलाई चाहिँ आफ्नो पछि लाग्नेलाई, आफ्नो चाहिँ विश्वास प्रणालीमा आस्था राखिसकेकालाई राख्नेहरूको लागि काम गरिन्छ। समग्रमा नेपालको लागि, समग्र नेपालको लागि हुँदैन। तपाईँले तिनीहरूका विज्ञापन पढ्नुभयो भने देख्नुहुन्छ कस कसलाई चाहिँ प्राथमिकता दिने भनेर लेखिया हुन्छ त्यहाँ।
म तपाईँलाई सोध्छु, यहाँ यति बेला जति पनि छन्, जति पनि आइएनजीओहरू छन्, उनीहरूले सरकारले नियम त बनाइदियो 49 समाज कल्याण परिषदको ऐन 49 अनुसार चाहिँ अहिले 80% कार्यक्रममा खर्च गर्नुपर्ने, 20% त्यसको प्रशासनिक खर्चमा। तर हेर्ने हो भने हेलिकप्टर चढ्छन् उनीहरू, प्रशासनिक खर्च वात्तै बढाइदिन्छन्, काम हुन्छ केही पनि हुन्न। लास्टमा बजेट आउँछ करोडौँ अर्बौँ, आज 11 अर्ब छ र भूकम्पपछि 15 अर्ब पुग्ने यसको अनुमान गरिएको छ। यस्तो अवस्थाको बीच पनि जुन छिद्रहरू छन्, राजनीतिक तहबाटै एनजिओ आइएनजिओहरूको संरक्षण छन्, कोही मन्त्री, कोही सभासद, कोही राजनीतिक दलका ठुला नेताहरू, कतिको धाप मार्छन् यिनीहरूलाई?
तपाईँलाई म एउटा प्रसङ्गबाट सुरु गर्छु। त्यति बेला चाहिँ अनमिन नेपालमा थियो, एकजना चाहिँ यहाँ प्रतिनिधि थिए जो चाहिँ म त्यति बेला शान्ति मन्त्रालय वा शान्ति समितिमा काम गर्थेँ। ती प्रतिनिधि पहिले नेपाल सरकारको सहसचिव या मसँग समन्वय गरेर काम गर्थे। त्यसको एक महिनापछि तिनले चाहिँ मलाई छोडेर सचिवसँग समन्वय गर्न थाले। त्यसपछि उनले त्योभन्दा माथि समन्वय गरे मन्त्रीसँग र अर्को केही महिनापछि त उनी सिधै बालुवाटारमा
प्रधानमन्त्रीसँग।
त्यहाँबाट के हुन्छ भनेर हामीलाई सोधाउन थाले। यो कुरा मैले चाहिँ एकजना तत्कालीन प्रधानमन्त्रीलाई सचिवहरूको बैठक डाकेको बेलामा उहाँलाई भनेको थिएँ, किन यसरी चाहिँ विदेशीहरू चाहिँ साइजमा आएका विदेशीहरूलाई पनि तपाईँहरूले यति माथि सिधै प्रोटोकल मिचेर संरक्षण दिनुहुन्छ र हामी उनीहरूले भनेको सबै कुरा ठिक, आफ्नो भन्दै आफ्नो प्रणालीभित्रका मान्छेहरूलाई किन विश्वास गर्नुहुन्न? यो कारणले नेपालमा भ्रष्टाचार बढेको छ भन्ने कुरा मैले राखेको थिएँ। त्यस कारण चाहिँ यस प्रकारको चाहिँ यो धाप मार्ने चलन चाहिँ प्राय छ। यो चाहिँ प्रोटोकल मिचेर गरिएको छ। यहाँभित्र चाहिँ हामीले चाहिँ परराष्ट्र मन्त्रालयले केही समयमा प्रयास पनि गरेको गर्न उसले त्यो प्रयास सफल हुन सकेका छैन। अर्थ मन्त्रालयले चाहिँ वैदेशिक सहायता नीति भनेर बनाउन खोज्दाखेरि यहाँ ठुलो युएनमा क्राई गरियो होइन। उनीहरूले आफूले चाहे बमोजिम खर्च गर्न नपाउने भने नदिने भनेछ। तपाईँलाई म अर्को एउटा उदाहरण दिउँ। म कानुन मन्त्रालयमा सहसचिव हुँदाखेरि एउटा कुनै अन्तर्राष्ट्रिय ऋणदाता संस्था भन्छु म, त्यो संस्थाबाट एकजना मान्छे आएका थिए। उनले चाहिँ यसो निगोसिएसन गर्नको लागि यदि तिमीहरूले चाहिँ यो सहयोग लिँदैनौ भने हामी चाहिँ अरू सहयोग रोक्छौँ भन्ने शब्द जस्तो प्रयोग गरेपछि मैले चाहिँ म हाम्रो त्यो संस्थामा हाम्रो पनि प्रतिनिधित्व हुन्थ्यो नेपालको, म त्यहाँ पनि कुरा गर्छु, म फाइनेन्स मिनिस्ट्रीमा कुरा गर्छु, यो भन्ने अधिकार तिमीले कहाँबाट पायो?
अलिक छोटकरीमा बताइदिनुहोस्।
नेपालको सहयोग रोक्छु भने तिम्रो प्रोटोकल मान्छेले निर्णय गर्छ कि त्यहाँको चाहिँ एक्जिक्युटिभ बोर्डले निर्णय गर्ने विषय भनेपछि पछि त्यहाँ अलिकति समस्या पनि भएको
तपाईँ जहाँ पनि समस्या समस्या बीचमा तपाईँ जुझ्दै आउनुभयो यस्ता प्रवृत्तिहरू विरुद्ध।
त्यो होइन। त्यो यस्तो मान्छेहरू अरू पनि छन्, तर के हुन्छ भन्दाखेरि जो चाहिँ मान्छे सजिलै अरू प्रभावमा पर्छन् तिनीहरू चाहिँ अलिकति उन्नति प्रगतितिर लाग्छन्। यस्ता मान्छेहरू चाहिँ अलि कुरामा पर्छन्। त्यस्ता अरू मान्छेहरू पनि छन् जसले त्यस्तो गरेका छन्।
जस्तो अहिले पाकिस्तानमा सेभ the children नर्वेललाई प्रतिबन्ध लगाइयो, अनि नेपालको कानुन हेर्ने भने 2049 सालको समाज कल्याण ऐन र नियमावली मात्रै छ। यो हिसाबले हेर्ने भने कानुनका कमजोरीहरू जसलाई हामीले आजसम्म एउटा गैर सरकारी संस्थालाई विदेश फर्काइदिन सकेका छैन, उनीहरूलाई बन्द गर्छु भन्न सकेका छैन, उनीहरूले जे गरिरहेका छन् तिनीहरूलाई अन्धाधुन्दा स्वीकृति गर्ने अनि हाम्रै सरकारी निकाय समाज कल्याण तथा बालबालिका मन्त्रालयका प्रतिनिधिहरू, समाज कल्याण परिषदका मान्छेहरूलाई हातमा लिने, केही रूपमा उनीहरूलाई पनि पृष्ठपोषण गर्ने, कानुनी रूपमा हामीले बलियो बनाउन नसक्दा, इम्प्लिमेन्टेसन गर्न नसक्दा चाहिँ यो प्रवृत्तिहरू अलि मौलाएको हो कि रोक्नका लागि के गर्नु पर्ला?
तपाईँले एउटा पाकिस्तानको उदाहरण दिनुभयो। अहिले पाकिस्तानमा मात्र होइन, भारतले 9000 भन्दा बढी एनजिओहरूलाई अस्ति एक्सन लियो, 9000 भन्दा बढीलाई, किनभने उनीहरूले विदेशीबाट पैसा लिएका थिए तर चाहिँ भारतको फरेन एक्सचेन्ज रेगुलेसन सम्बन्धी कानुनको पालना गरेका थिएनन्। एक। दुई, रुसले पनि केही कानुन बनाएको छ जसले चाहिँ अनवान्टेड कामहरू गर्छ, त्यहाँ रुसको विरुद्ध, रुसको संविधानको मूल्यको विरुद्ध काम गर्छ, त्यस्ता चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि कारवाही गर्ने भन्ने व्यवस्था गरेको छ। तपाईँले चाहिँ सुनामी गएपछि श्रीलङ्कामा जुन चाहिँ दुरुपयोग गरियो रकमको, अथवा हैटीमा त हालचालै चाहिँ त्यहाँको अमेरिकन रेड क्रसले गरेका कुराहरू तपाईँले चाहिँ निकै सुन्नुभएको छ र चाहिँ करिब करिब 5 मिलियन डलरमा 6वटा घर बनेको भन्ने मैले मिडियामा हेर्न पाएको छु। यस्ता किसिमका क्रियाकलापहरू भइरहेका छन् र यसका बारेमा हाम्रो चाहिँ हाम्रो पूर्व क्षेत्रमा चाहिँ यसबारेमा अलिकति दृष्टिकोण अब परिवर्तन गर्नुपर्छ कि भन्ने धारणा के श्रीलङ्का पनि आएको हुनसक्छ, भारतले देखाइ नै सक्यो, पाकिस्तानले चाहिँ निर्णय नै गर्यो र चाहिँ रुसले चाहिँ कानुनै बनायो। अब तपाईँले त्यो देशका बारेमा एउटा ट्याग लगाएर यो वा त्यो, यस्तो वा उस्तो भनेर उनीहरूले भन्न सक्छन्, यो रिग्रेसिभ या के भन्न सक्छन्। तर यहाँ आफ्ना मूल्य प्रणालीहरू जोगाउनको निमित्त केही देशहरूले प्रयास गरे।
अब नेपालले प्रयास गर्नु पर्यो,
अब हामीले चाहिँ केही पनि गर्न सकेका छैनौँ। अहिले चाहिँ हामी त कस्तो भन्दाखेरि डेमोक्रेसी भनिरहेछौँ, यो चाहिँ एनजिओक्रेसी र आइएनजिओक्रेसीमा रूपान्तरित हुने त होइन, हामी गभर्मेन्ट बाई एनजिओ आइएनजिओ हुने त होइनौँ भनेर अथवा समानान्तर सरकार गठन गर्ने वा सरकारलाई नै विस्थापित गरिदिने त होइनन् भन्ने खतरा छ। केही दिन अगाडि
त्यही भएर हामीले कानुन बनाउनु पर्यो, कार्यान्वयनलाई बलियो बनाउनु पर्यो र हामीले पनि अब हाम्रा देशका विरुद्ध गतिविधि गर्ने एनजिओलाई जाऊ तिम्रो घर भन्न सक्नु पर्यो।
एनजिओको सम्बन्धमा केही कानुन बनाउने प्रयास चाहिँ भएको थियो, तर त्यो चाहिँ रोकियो। र आइएनजिओको सम्बन्धमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको मैले त भनिराखेको छु, मैले आफ्नो लेखिरहेको छु, अन्तर्राष्ट्रिय संस्थाहरू माने सबै खराब नहुन सक्छन्, त्यस कारण उनीहरूको नियमन गर्ने, रेगुलेसन गर्ने, दुई नियन्त्रण गर्ने, के राम्रो गर्ने भनेर आएको थियो गलत गर्यो, त्यो एक्टिभिटीहरू क्रियाकलापहरू नियन्त्रण गर्ने र निषेध गर्ने।
नियन्त्रण गर्नु।
कतिपय संस्थाहरू यस्ता छन् त्यो देशमा हामीले हाम्रा त्यस प्रकारका संस्था गठन गर्न पाइन्छ कि पाइँदैन? तपाईँले चाहिँ समाज कल्याण परिषदको हेर्नु भने एउटा अमुक देशको पनि मैले देखेँ, त्यहाँ चाहिँ हाम्रा प्रणाली अनुसारका धार्मिक हिसाबले हाम्रा कुराहरू त्यो देशमा गर्न पाइँदैन। त्यस्तै कतिपय युरोपियन मुलुकहरू छन्, तिनीहरूको संविधानमा खास धर्मको बारेमा प्रोटेक्ट गर्ने कुराहरू छन्। इभन बेलायतकै कुरा गर्नुहुन्छ भने त्यहाँको हाउस अफ लर्ड्समा खास धर्मका विश्वासका मान्छेहरू निश्चित सङ्ख्यामा हुनुपर्छ। हो, त्यस्ता देशका संस्थाहरू यहाँ आउँदा उनीहरू त्यो मूल्य पद्धति नै यहाँ लाद्न आएका हुन् भने या हामीलाई सांस्कृतिक रूपमा समाप्त गर्न आएका हुन् भने त्यसलाई चाहिँ त हामीले चाहिँ त्यसमा नियन्त्रण गर्ने व्यवस्था गर्न सक्नुपर्छ। उदाहरण भनिन्छ के भन्दाखेरि तपाईँले कुनै जमिन देशको भूभाग लडाइँ गरेर हार्नुभयो भने अर्को पुस्ताले फेरि लडाइँ गरेर वा सन्धि गरेर फिर्ता गर्न सक्छ, तर तपाईँ सांस्कृतिक रूपमा पतन हुनुभयो भने त्यसको कुनै उपाय नै रहँदैन। हामी नेपाली भनेको हाम्रो संस्कृति
त्यही भएर अब त्यस्ता एनजिओहरूलाई निषेध गर्नुपर्छ। निषेध गरेर अगाडि बढ्न सक्ने हिम्मत सरकारी अधिकारीमा हुनु पर्यो, सरकारसँग हुनु पर्यो। त्यसमा सहमत हुनुहुन्छ?
त्यसको लागि म निषेध मात्रै भन्दिनँ, नियमन, नियन्त्रण र निषेध तिनवटा कुरामा हामीले गर्नुपर्छ। जसले चाहिँ राम्रो गर्नुपर्ने हुन्छन् तिनीहरूलाई हामीले गरौँ, नराम्रो गर्नेलाई, केही नराम्रो गर्नेलाई नियन्त्रण र अलि बढ्ता गर्नेलाई पाकिस्तानमा जस्तो निषेध गर्ने र पठाउने गर्नुपर्छ।
निषेध गर्नु पर्यो। हस्, आइदिनु भयो, तपाईँको विचार र समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी गैर सरकारी संस्थाहरूले आफ्ना उद्देश्यहरू पूरा गर्नका लागि नेपालमा जे गतिविधि गरिरहेका छन् यो अति भइसकेको छ। समाज कल्याण परिषद ऐन 2049लाई समय सापेक्ष परिवर्तन गर्न जरुरी छ र देशका विरुद्ध गतिविधि गर्ने त्यस्ता एनजिओ र आइएनजिओहरूमाथि प्रतिबन्ध लगाउने कानुन तत्कालै व्यवस्था गर्नुपर्छ। यो सँगै आजका लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।